भन है सम्झी, अब भेटिसकेपछि चाहिँ जे जस्तो भयो नि बोल्नुपर्छ सबैजनालाई भनेको।
हो, हजुरको।
बोल्दैमा केही नि जाँदैन। बोल्ने भनेकै बाँचुन्जेल बोल्ने हो, जिउँदो हुँदा बोल्ने हो। मरेपछि ए बोल्न बोल भन्दा हामी बोल्न सक्ने होइन, अरू अरू पनि होइन, त्यस्तै हो।
मैले गरिरहेको छु आले मेरो भाइ, मैले गरिरहेको छु। के छ दाइ खबर? ठिक छ मेरो भाइ। के भन्छ? ओ के अरे, केटिएममै हो?
काठमाडौँमा होइन, म बनेपामा हो।
अघि नै मैले रोजीलाई भेटेँ। अनि उता आशीले आँपहरू टन्नै ल्याइदियो रहेछ, अनि रोजीलाई पनि
तपाईँ काठमाडौँमा हुनुहुन्छ?
पसलमा।
Thank you so much Melissa नानाजी, बोल्नुपर्छ हो सिस, मरेर जान्छ, क्या लानु छ, क्या लानु
गीत गाउनु न बरु सुनौँ।
क्या लानु छ, क्या लानु छ। मेरो फेरि 80 वर्षला मामला ह्राङबा मुला भए नि अनि मेरी सिलम यो हाल्ने।
ल।
दुई दिनको हाम्रो यो चोला, यो चोला। आउँदैन मलाई त खासै गीतहरू गाउन। कहिलेकाहीँ हावा झार्नु माइचाङ कति राम्रो हो रे। अब यो आँखा सुन्निएर यहाँ कस्तो भइरहेछ। यो है कति चाटो बाटोमा, तर तपाईँ राम्रोसँग नै बोल्नु भएन। ए, तपाईँ हो? सरी है, अलिकति भिड थियो नि त, त्यही भएर। चाटो बाटोमा भेटेको रे। बनेपा कुन ठाउँमा यता?
मजाक गरिदिने मान्छे।
बुटोल हो, बुटोल।
हेलो। So nothing.
है सम्धि, सुरुमा कति राम्रो बोल्छ, कति राम्रो बोल्छ, भेटिसकेपछि खै, देखिसकेपछि अब हामी नराम्रो भएर कि टाढिँदै जान्छ हो, के भन्नु।
को हो?
अब
निर्जला।
जो जो टाढा गएको त्यो जोलाई थाहा होला।
हेलो दादा, हेलो। पसल सरिसक्यो नि भाइ।
ल सम्धि, राम्रोसँग बस्नु, राम्रो कर्म गर्नु।
धर्म कर्म के हो? धर्म कर्म डाँडामा अनि के हो भन्ने डाइलग दयाङको बिर्सियो मैले यार। के भनेको थियो? धर्म कर्म डाँडामा, चामल हाल्ने भाँडामा, के भनेको थियो?
सरी, त्यो मैले सम्धि भन्छु नि त, अनि बानी भइसक्यो, कस्तो अप्ठ्यारो हेर्दा। जे भन्दा नि हुन्छ, जे सजिलो लाग्छ। सबैले प्रायः अब तपाईँको फ्यानहरू हुन्छ कि मेरो गाउँको केटाहरू, अनि हामीलाई लक्की सम्धिको भिडियो खतरा लाग्छ, पहिला पहिला पसलमा गएको थियो यहाँ त्यहाँ भन्छ, अनि खालि अनि सम्धि मात्रै आउँछ कि मुखमा।
कसरी, कसरी, कसरी? हजुर।
राम्रोसँग बस्नु ल, धेरै सम्झेको छ।
ओके।
हस्, राम्रो। अब म नि एकछिन बोल्ने, त्यो पछि सुत्ने।
ओके, चेक, चेक, हुन्छ।
ल, फ्याफुल्ला, बाई बाई।
Bye bye.
राम्रो बस्नु, खाना टाइममा खानु, राम्रो राम्रो भिडियो हाल्नु।
अहिले त भिडियो बनाउन मन लाग्दैन हौ।
मलाई नि त्यही हो।
कस्तो झ्याउ लागिसक्यो मलाई त। अब त्यति मिल्ने साथीहरू कोही छैन, सबजना आफ्नै बाटो लागिसक्यो। अब आफू पनि
सबैजना सुरुमा त कस्तो कस्तो हुन्छ, लास्टमा आएर त्यस्तो त्यस्तै, के भन्नु, पहिला जस्तो माया नै हुँदैन कि, कदर अलिकति हुँदैन।
हजुरको ठुलो बिग फ्यान।
घुलमिल भइसकेपछि अलिक छुट्टै हुँदो रहेछ कि। अनि त्यस्तै हो, के भन्नु।
ल ल सम्झी, राम्रो बस्नु।
Okay, good night.
दिदीको कस्तो राम्रो भोइस हो कि, अबि त्यस्तो नभन्नु न।
खाना खानु भइहाल्यो, खायो, बाबुलाई धेरै मिस गरेको।